मम्मी हो मम्मी।
पहिला लुगा धुन लगाएको एउटा पनि धुनु भएन, मैले नै धोएँ सबै। अहिले आउँदाखेरि
सो गाइज, आज चाहिँ हाम्रो अर्को दिन पानी पर्न लागिरहेछ। अर्को दिन भने कुन दिन कुन दिन थाहा भएन नि त। आज कति दिन भयो? कुन कति 5 दिन भइसक्यो। अनि कपडा धुनु जान लाग्यो यति बेला चाहिँ डोकोभरि कपडा छ।
18, 19, 20, 21, 22।
हामी फेरि त्यही हिजो अस्तिकै धारामा जान लागिरहेछौँ।
के धारो हो? के धारो?
आज यस्तो दामी लोके धारा, सुके धारा, लोके धारा।
सुके धारो। गाइस, मैले चाहिँ धेरै वर्षपछि डोको बोक्न परिरहेको यो बिउतेको घरमा। अहिलेसम्म मैले बोकेको थिइनँ।
मलाई झन् हेर न, मलाई झन् यस्तो गाह्रो भएर यो कता कता यसमा पनि कपडै छ, गाग्री लिएर जानु परिरहेछ। ल जमिन कस्तो लागिरहेको त नि तिमीलाई यहाँ गाउँ?
गाइस, बिहा गरेपछि सबैलाई पनि दुःख, मलाई पनि दुःख हुँदो रहेछ। आफ्नो सुटले भन्छ म आउँदै थिएँ, तपाईँ यता हुनुहुन्न होइन, एकअर्काको टेन्सन थिएन, बेला बेला भेटघाट हुन्थ्यो। अहिले तपाईँ यस्तो डोको बोक्नु पऱ्यो।
के बोले ल फाइनली धारामा आइयो। नुहाउनु लागेको नानी यहाँ नुहाउनलाई रेडी भइरहेछ। अय्या
यसरी नुहाउनु पनि पर्दो रहेछ।
के अरे
मेरो फर्स्ट टाइम यसरी नुहाएको, सेकेन्ड टाइम हो। अस्तिको नुहाएको।
तिम्रो यो फर्स्ट टाइम यसरी नुहाएको धारामा, यसरी खुल्ला आकाशमुनि, यसरी खुल्ला आकाशमुनि नुहाएको त्यसको फर्स्ट टाइम रे।
मलाई बाहिर नुहाउन लाग्छ।
बाहिर नुहाउन लाज लाग्थ्यो। अब यहाँ कोही आउनुहुन्न, गोठालाहरू आउने, म तिमी नुहाउन, म मान्छे कुरेर बसिदिन्छु। गाह्रो छ क्यार नि त नि। अनि हरामा पानी पनि छैन, आएको थोरै पानी पनि सकिहाल्छ।
यस्तो स्याम्पू पास गर्नु न, स्याम्पू र
कुन चाहिँ स्याम्पू यो? ए अनेक अनेक चाहिँदो रहेछ है, गाह्रो छ नि। यो के हो? यो स्याम्पू हो यो कन्डिसनर लेखे हो, यही हो पहिला। अहिले चाहिँ हामी दिउँसोमा आएको धारामा। दिउँसोमा यस्तो देखिन्छ यो धारा। यो हिजो रातिको, अहिले हेरेको भ्लग चाहिँ रातिको भ्लग। अब भर जाऊँ जाने, त्यो बोक्नै जाने छैन त, मान्छेभन्दा अगाडि गाडी पुग्यो।
सबैले त नि
डोको चाहिँ मलाई बोकाइदिने यिनले, डोकोहरू मलाई बोक्नु गाह्रो भइरह।
तपाईँलाई यस्तो बुढीको माया लाग्छ भने घरमा पानी ल्याउनुहुन्छ होला कहीँ न कहीँबाट, अरूको घरमा त गर्नुहुन्न होला नि।
अनि पानी त अब ल्याउने हो, पानी तानेर, यही पानी तानेर खुवाउने हो के
तपाईँलाई पनि दुःख हुन्थेन, तपाईँलाई पनि दुःख हुन्थेन, मलाई पनि दुःख हुन्थेन।
दुःख त।
इनार बनायो भने ढाक लडाउनु भयो खाइमा।
यिनीहरूमा पानी नै धमिलो आएको थियो नि त नि। गाग्री चाहिँ अलि राम्रो छ, गाग्री कुच्यो भने नयाँ गाग्री हो, तिमीले फेरि उता माइतबाट लानुपर्छ गाडी।
हेर्नु न, मेरो स्किनमा चाहिँ ग्लो आएर।
हो
तपाईँले याद गर्नुभएको भएन, साँच्ची हो क्या?
हो, राम्रो आयो कि साँच्ची हो के हो त्यो पटारको खल्लो पानी अनि यहाँको मिठो पानी।
नङ
मेरो घर देखाएको त भाइजनले।
ऊ त्यो घर म अहिले देखाइदिन्छु, म जाउँ। पानी लिएर आएको कहाँ लाउनु बापु चाहिँ?
मैले पानी
के के हाल्नु है?
बोतल मात्रै छ।
ए बोतल मात्र पानी, सबै पानी लिनुहुन्छ, पानी बोतलमा सहिलो हो नि त।
सबै पानी लिनु जाने बेला रहेछ।
हेरु मेरो घर।
माथि भएको क्या। ल ल म देखाइदिन्छु पुसाइ अहिले है।
ल ल बाबु ल।
सबलाई पानीको चाहिँ दुःखै त नि के हार्ने बनाउनलाई। अब एक महिना सूचना निकाल्न लाग्यो, पहिला मूल दर्ता गरेर अनि लिफ्टिङमा प्रोसेसिङमा खुवाउने भन्ने योजना छ। हामी आफै समिति गठन गरेर पहिला 10 वर्ष अगाडि पनि दर्ता त गरेको, दर्ता प्रक्रियामा त गएको हो। पछि के के भएन, के के मिलेन, विरोधहरू दाइ विरोधहरू के के आयो, फ्याङ फ्याङ भयो सब। अहिले चाहिँ अब बिहा अचानक भइदिइहाल्यो, पानी खुवाएर सबै तयारी गरेर बिहा गर्न पाएँ, यस्तो दुःखै हुन्थेन। हेर त तिमीलाई, तिम्रा खुट्टा सोझिने भयो। ल छिटो
खुट्टा सोधिने होइन, मेरो खुट्टा
भएको सोझो खुट्टा भाङ्गिन्छ भन न। अब
मर्के।
यो चाहिँ तल चम्मचबाट सिधै पुल बन्यो भने चाहिँ अब बाटो चाहिँ छोटो पर्छ। हामी यो सान्टर हुँदै त्यस्तो आउने, यहाँनिर कजै बनाए त्यो पानी यहाँनिर पनि एउटा सानो पानी छ कि बरु यहाँको पानी पाइपबाट लानु पायो भने पनि दामी हुन्थ्यो होला हौ। सानै घरमा अलि कपडा धुने नुहाउने पानी त सहिलो हुन्थ्यो होला नि है।
तपाईँ र म मिलेर लैजाउँ।
हो
कहीँ कहीँ यसरी त लग्छन् नि।
हो र होइन, यसो यहाँ पानीको मुहान कतै केही छ कि भनेर हेर्न जाँदा के कतै कतै के के लान्छन् र?
होइन, कहीँ कहीँ यस्तै पानीहरूबाट लग्छन् नि, के भन्छ पानीहरू होइन के भन्छ।
ए ल हिँड, कहाँ कहाँ फेर नै आउँछ। ल बाई बाई।
गाइस, मलाई चाहिँ यो के के अरे त डोको नाम्लो बा चाहिँ बोक्न अलि हल्का गाह्रो भएको थियो होइन, सबै उहाँले नै बोक्नु भएको, तर सबै धोएको चाहिँ मैले हो है फेरि। उहाँ चाहिँ यस्तो तरिकाले दुईवटा दुईवटा भाइ बोकेर आउनु भयो, बिहे गरेपछि यतिसम्म दुःख हुन्छ भनेर गुनासो गरिरहनु भयो है। केही भन्नु छ तपाईँलाई?
केही छैन, भयो पुग्यो। मम्मीले के भन्छन्? मम्मी हो मम्मी, बाइकर सौगात, सब्सक्राइब सब्सक्राइब। मम्मी
के कुरा गर्ने, उहाँ गएर लुगा धुन लगाएको एउटा पनि धुनु भएन, मैले नै धोएँ सबै। अहिले आउँदाखेरि बोकाइदिएँ। उहाँ मोबाइल चलाएर बस्नुहुन्छ 2 घन्टासम्म।
मोबाइल त चलाउनु पऱ्यो नि। हेर्नु न, मलाई डोको बोकाएर सुहायो त,
अनि लुगा धोएन सबै, अनि बोकाउन त पनि दिदी हाँसेन।
सुहायो, हाँसे सबै हाँसे नि, अनि सुहाएन सुहाएन भन्दै निकालिदिनु त यो। त्यसले अब गाग्री नि निकाल्न जान्दिनँ नि होला। जाने बहुत गाह्रो हो बिहा गरेर। साने बाबु के रास ओइ यहाँनिर आओस्। थाहा छ है, चाउमिन छैन, चाउमिन खान मन लागेर आन्टीलाई। चाउमिन सक्यो मम्मी, चाउमिन सक्यो? ल भोक लाग्यो, लास्टै भोक लाग्यो बिचरा, त्यत्रो धेरै कपडा धोयो। ल नयाँ बुहारीलाई काम सिकाउँदा सिकाउँदा हैरान भइयो, यस्तो गाह्रो हुँदो रहेछ। त्यो भएर काम जानेकै धाउनलाई कि बजारतिरै भयो भने ठिक हुन्थ्यो, काम जानेकै धाउन पायो भने दामी हुन्थ्यो। कस्तो राम्रो कस्तो राम्रो मेरो सानी। ल
यहाँबाट चाहिँ मिलेर धुने भनेर जानुभयो है।
जे भयो नि सासु आमा राम्री पाखा, बुझ्ने पाखा र केही गर्ने छैनन् है मम्मी।
बिचरा अब जाने छैन,
बिचरा जाने छिन्, अब बिस्तारै जान्छन्। कहाँ जानिनँ भने त कहिले पनि जान्दिनँ नि फेरि। यसो अब आयो बेला 3-4 दिन आयो बेला यसो काम गरेर यस्तो गर्नु पऱ्यो नि। ओहो गाह्रो। रङ्गको खै गर्दो रहेछ मम्मी? हे पुरै रात तम्मै भएर हैरान भएर। त्यो
ताउलोले कालो ऊ डल्लेको नि।
हो। ल ल त्यही नै हो। अब त लास्ट थकाइ लाग्यो, अब खाजा बनाएर खायो अनि त्यसपछि बस्यो। एडिट गर्न पनि छ, आज त एउटा भ्लग हाल्नु पर्ला भन्ने। सो त्यही नै हो, bye bye, see you soon guys. कस्तो रे कस्तो रे?
लाग्दैन अर्दैन। ल्याउ ल्याउ, म थाहा भयो। ए मान्छेहरू हेर्दा हेर्दै यत्तिकै भइसक्यो यार, यत्तिकै चाहिँ हुनुपर्ने यार।
होइन अस्पतालमा भर्खरै आएको हेर्नु।
घरमा चाहिँ कामहरू सिकाउने भन्नु।
अँ घरमा गएर काम सिकाइदियो त।
म यो बाइक नि यतापट्टि गएको।
यो के अरे नुन्नी कहाँ थाहा पाएन रे, खुर्सानी कहाँ थाहा पाएन रे।
ल सुन्नु न, धनेन सरको कोठामा गएर धनेन सरको औँठी भनेको, धनेन सरको औँठी बनाएको भर्खरै कुरा भयो। म यतापट्टि यही बाटो जान्छु भनेर आएको। कस्तो तपाईँले मैले चिन्नु पर्दिनँ होला।
हो आइहाल्छु। यसले हैरान गरेको लाउ त, यसलाई एकछिन जुम गरिदिउँ। यो गोरुले हैरान गर्यो, म गएँ अहिले।
आज भ्लग आउँछ।
अनि अहिले भ्लग हाम्रो नयाँ दुलै त राम्रै देखिन्न त यताबाट त।
अनि दाइले विनोद दाइले बिहा लगाइदिनु भएको, पैसा दिइरहेन फ्रीमा।
ए यसलाई पैसा अहिले तुरुन्तै नलिए नि हुन्छ, दिन्छ म, नत्र भने म बस्छु। के हो कि नयाँ नयाँ
गाह्रो यतापट्टि
नयाँ दुलैको खै खै ए आहा बिहारी ऊ कहाँ देखियो।
भन्नु भएन बिहे गरेपछि।
ओ ल